नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेस महाधिवेशन 10 जिल्लाको परिणाम आउँदा पौडेल समूह बलियो। भाजपाको निमन्त्रणामा कांग्रेसको टोली बिहिबार भारत जाने। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आज विश्वासको मत लिँदै। भारतमा कांग्रेस नेत्री प्रियंका गान्धी पक्राउ र EPL cricket qualifier खेलमा चितवन र पोखरा भिड्दै।
हैन, हिजो आज तपाई निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए, त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा Navratna Ayur health care and research centre छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
Navratna Ayur health care and research centre प्राली, Tripureshwor, Kathmandu.
Dasharath रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur health care and research centre प्राली। अब खबर विस्तारमा। हिमाली जिल्लाहरूको अधिवेशनमा नेपाली कांग्रेसको संस्थापन इतर समूह बलियो देखिएको छ। 14औं महाधिवेशन अन्तर्गत दशैंअघि हिमाली क्षेत्रका 21 जिल्लामा अधिवेशन भइरहेको छ। 21 मध्ये परिणाम आएका 10 जिल्ला मध्ये 6 जिल्लाको नेतृत्व वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले हात पारेको छ भने 4 जिल्लाको सभापति संस्थापन पक्षले पाएको छ। संस्थापन इतर समूहबाट मुस्ताङमा रोमी गौचन थकाली, कालीकोटमा अम्बबहादुर शाही, रुकुम पूर्वमा केशरमान रोका, सङ्खुवा सभामा दीपक खड्का, गोर्खामा नन्द प्रसाद नेउपाने र दोलखामा बर्मा लामा निर्वाचित भएका छन्। सभापति शेरबहादुर देउवा पक्षबाट मनाङमा शङ्कर गुरुङ, हुम्लामा मोहन विक्रम सिंह, ताप्लेजुङमा गजेन्द्र तुम्याहाङ र रामेछापमा पूर्णबहादुर तामाङले नेतृत्व पाएका छन्। जिल्ला सभापतिको जित्ने बित्तिकै त्यस जिल्लाबाट आउने महाधिवेशन प्रतिनिधिको संख्या पनि स्वतः बढ्ने कांग्रेस नेताहरू बताउँछन्। सबै हिमाली जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र भएकाले जिल्ला सभापति सहित 25 जना महाधिवेशनमा आउनेछन्। यस्तै कांग्रेसले क्रियाशील सदस्यता विवादका कारण अहिलेसम्म वडा अधिवेशन पनि नभएका 13 जिल्लामा दशैं लगत्तै अधिवेशन गर्ने भएको छ। भारतीय जनता पार्टी बीजेपीको निमन्त्रणामा सत्तारूढ नेपाली कांग्रेसको एक टोली बिहिबार भारत जाने भएको छ। पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा जान लागेको टोलीमा कांग्रेस नेता उदय शमशेर राणा र अजय चौरासिया रहेका छन्। नेता राणाले भाजपाको निम्तोमा जान लागेको र भ्रमण दुई पार्टी बीचको सम्बन्ध विस्तारमा केन्द्रित रहने बताउनु भएको छ। गत अगस्त महिनामा भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल भ्रमणमा आएका थिए। उनले प्रमुख राजनीतिक दलका नेताहरूसँग भेट गरेका थिए। पछिल्लो पटक भाजपाले नेपालका राजनीतिक दलहरूसँग सम्बन्ध विस्तार गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला भारतसँगको सम्बन्ध सुधारमा लागेका छन्। मन्त्री परिषद विस्तारसँगै देउवाको भारत भ्रमणको मिति समेत तय हुने स्रोतले बताएको छ। भारतले मन्त्री परिषद विस्तार भइसकेपछि मात्र देउवालाई औपचारिक भ्रमणको निम्तो पठाउने संकेत यस अगाडि नै दिइसकेको छ।
सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहित चारवटा मन्त्रालय पाउने भएको छ। मंगलबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ गठबन्धन दलहरूबीच आफ्नो पार्टीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र वन तथा वातावरण मन्त्रालय दिने सहमति भएको औपचारिक जानकारी गराएका हुन्। सत्तारूढ गठबन्धन दलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बैठकले आफ्नो पार्टीलाई चारवटा मन्त्रालय दिने निर्णय गरेको कुरा पार्टी संसदीय दलको नेता समेत रहेका अध्यक्ष यादवले संसदीय दलको बैठकमा जानकारी गराएको पार्टीका नेता राजकिशोर यादवले बताएका छन्। त्यसैगरी बैठकले पार्टीको तर्फबाट मन्त्री बन्नेहरूको नामावली टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष यादवलाई नै दिएको छ। जनता समाजवादी पार्टी नेपालका 21 जना सांसदहरू रहेका छन्। सरकार गठन भएको 83 दिनपछि बल्ल सत्तारूढ गठबन्धनले मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाएको छ। अब दलहरूले मन्त्रीहरूको नामावली प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएपछि मन्त्री परिषदले पूर्णता पाउनेछ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आज विश्वासको मत लिँदै हुनुहुन्छ। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपा फुटेपछि संविधान अनुसार उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। विश्वासको मत लिनका लागि आज बिहान 11 बजे प्रदेशसभाको बैठक बोलाइएको छ। मुख्यमन्त्री राउतले विश्वासको मत पाउने निश्चित भएको छ। सत्तारूढ जसपाका 39, नेपाली काङ्ग्रेसका 19, नेकपा एकीकृत समाजवादीका 13 र नेकपा माओवादी केन्द्रका 8 जना गरी 79 जना सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिने भएका छन्। प्रदेश 2 का कुल 107 सांसदमध्ये माओवादी केन्द्रले 3 जनालाई बर्खास्त गरेपछि 104 जना सांसद छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 16, नेकपा एमालेका 8 र नेपाल संघीय समाजवादी पार्टीका 1 सांसद छन्। लोकतान्त्रिक समाजवादी पार्टीले भने मुख्यमन्त्रीको राजीनामा माग्दै प्रदेशसभाको बैठक अवरुद्ध गर्ने बताएको छ। असोज कृष्ण पक्षको अन्तिम दिन आज आफ्ना दिवंगत आफन्तलाई तर्पण दिएर पितृपक्ष विसर्जन गरिँदैछ। बडा दशैं पर्व सुरु हुनु अघि पितृ दिवंगत आफन्त तथा तर्पण दिँदै असोज कृष्ण पक्षभरिको पितृपक्ष आज विसर्जन गर्न लागि हो। पितृ विसर्जन गर्न आज मैथिल परम्परा अनुसार जिल्लाका धार्मिक स्थल र पवित्र जलाशय एका बिहानै भरि भराउ छन्। पितृपक्षमा धार्मिक स्थलमा पितृलाई तर्पण र पिण्ड दिने हिन्दू मैथिल परम्परा छ। यसै परम्परालाई थाम्दै आज हिन्दू मैथिलले महोत्तरीका धार्मिक महत्त्वका जलाशय र धार्मिक स्थलमा तर्पण तथा पिण्ड दिएर 15 दिने पितृपक्ष विसर्जन गर्न लागेका हुन्। यस अवसरमा जिल्ला सदरमुकाम जलेश्वर स्थित जलेश्वरनाथ महादेव मन्दिर, पुरन्दर वरुण र भार्गवसर तलाउ तथा जिल्लाकै मतिहानी स्थित श्री लक्ष्मीनारायण मन्दिरमा पितृतर्पण दिनेहरू भरिभराउ छन्। यसबाहेक बलुवा नगरपालिकाको ध्रुवकुण्ड, भङ्गाहा नगरपालिकाको सिद्धनाथ स्थान, बर्दिवास नगरपालिकाभित्रका टुटेश्वरनाथ महादेव मन्दिर, राईमण्डल धार्मिक क्षेत्र र रातु महरा जङ्घा एवं बाँके नदी किनारमा श्रद्धालुहरूको जमघट देखिएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नुवाकोटको बेलकोटगढी 7 रातमाटेमा 385 रोपनी जग्गा कब्जा गरेको छ। अमेरिकी सहायता परियोजना एमसीसीले परियोजना अन्तर्गतको कामका लागि स्थानीयबाट करिब 1 अर्ब 40 करोडमा किनेको जग्गा नेकपाका जिल्ला स्तरीय नेताहरूको टोलीले सोमबार गएर कब्जा गरेको हो। नेकपाका नेताहरूले पार्टीको झण्डा गाडेर सो जग्गा जसले बेचेको हो उनीहरूले नै भोगचलन गर्ने भनेका छन्। नेकपाका नेताहरूले एमसीसी छिर्न नदिने र कसैले कब्जा गरिएको जग्गा स्थानीयबाट लिन खोजेमा कडा कारबाही गर्ने चेतावनी समेत दिएका छन्। नेकपा कार्यकर्ताहरू सोमबार सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको माग सहित धरना बसेका थिए। धरनामा रहेकाहरूले नै एमसीसीले अधिग्रहण गरेको जग्गामा पार्टीको झण्डा गाडेर कब्जा गरेका हुन्।
पुँजी बजारको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई सरकारले बर्खास्त गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले पूर्व न्यायाधीश अनन्तराज दुम्ब्रे नेतृत्वको जाँचबुझ समितिको सिफारिस अनुसार अध्यक्ष ढुङ्गानालाई बर्खास्त गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। बुक बिल्डिङ प्रक्रिया मार्फत सर्वसाधारणका लागि साधारण सेयर IPO जारी गर्ने तयारीमा रहेको सर्वोत्तम सिमेन्टको 10,000 कित्ता अध्यक्ष ढुङ्गानाकी छोरी रेबिका ढुङ्गानाको नाममा नामसारी भएको पाइएको थियो। पछि बोनस समेत जोडेर अहिले रेबिकाको नाममा करिब 12,000 कित्ता सेयर रहेको छ। पदको दुरुपयोग गर्दै छोरीको नाममा सेयर नामसारी गराएको आरोप लागेपछि सरकारले ढुङ्गानामाथि जाँचबुझ गर्न समिति गठन गरेको थियो। उक्त समितिको सिफारिसका आधारमा बर्खास्त गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। जिल्ला अदालत मोरङले सनम शाक्य हत्या र बेपत्ता अवस्थामा रहेको करिब 38 क्विन्टल सुन सम्बन्धी मुद्दामा 8 जनालाई दोषी ठहर गरेको छ। मंगलबार विराटनगर स्थित अदालतमा सो मुद्दाको अन्तिम सुनवाई गर्दै मुख्य आरोपी उर्लाबारीका चुडामणि उप्रेती गोरे सहित 6 जनालाई जन्मकैदको सजाय तोकेको छ। कर्तव्य ज्यान सम्बन्धी मुद्दामा न्यायाधीश भरत लम्सालको इजलासले 8 जना प्रतिवादीलाई दोषी ठहर गर्दै फरक फरक सजाय तोकेको अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभएको छ। सूचना अधिकारी धमलाका अनुसार फैसला अनुसार एकजनालाई 3 वर्ष र अर्का एकजनालाई 6 महिना कैद सजायको फैसला भएको छ। धमलाले गोरीसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्म कैदको फैसला सुनाइएको बताए। यससँगै अब उनीहरूले 20 वर्ष जेल बस्नुपर्नेछ। मुख्य आरोपी गोरेलाई अपहरण र शरीर बन्धक मुद्दामा कसुर कायम भएको छ। धमलाका अनुसार उनको सजाय निर्धारणका लागि पुनः पेश गरिनेछ। मुद्दाका प्रतिवादी मध्ये भारतीय नागरिक राजन कुमारलाई 3 वर्ष र मदन घिमिरेलाई 6 महिना कैद सजायको फैसला भएको छ। भारतीय नोटसहित एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सूर्योदय नगरपालिका फिक्कलका अनुप अग्रवाललाई 11 लाख भारतीय रुपैयाँ सहित नियन्त्रणमा लिएको हो। 35 वर्षीय अग्रवाललाई थप अनुसन्धानका लागि प्रहरीले राजस्व अनुसन्धान कार्यालय इटहरी लगेको बताइएको छ। विशेष सूचनाका आधारमा अग्रवाललाई झोलामा बोकेको 2000, 500, 200 र 100को नोट गरी जम्मा भारतीय रुपैयाँ 11 लाख सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका अग्रवाललाई प्रहरी कार्यालय पशुपति नगरमा राखिएको र थप अनुसन्धानका लागि इटहरी लगिएको छ। भारतीय रकमको स्रोत नखुलेपछि अग्रवाललाई पक्राउ गरेको बुझिएको छ। रसुवाको मैलुङ स्याफ्रुबेसी सडक 3 महिनापछि एकतर्फी सञ्चालनमा आएको छ। वर्षा कम भएसँगै सो क्षेत्रमा काम गर्न सहज भएकाले पहिरो पन्छाएर तथा सडकको मर्मत गरेर एकतर्फी रूपमा सडक सञ्चालनमा ल्याइएको हो। अबको केही दिनमै दुईतर्फी रूपमा यातायात सञ्चालनमा ल्याउने प्रयास भइरहेको सडक आयोजनाले जानकारी दिएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको NBTC wholesale complex. हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको NBTC wholesale complex. काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC National Business Trade Center. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। NBTC नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतीय काङ्ग्रेस आईकी नेत्री प्रियङ्का गान्धीलाई प्रहरीले मंगलबार पक्राउ गरेको छ। भारतीय प्यानल कोडको भाग 144 को अवज्ञा गरेको आरोपमा प्रियंका पक्राउ पर्नुभएको हो। उहाँलाई आइतबार नै प्रहरीले नियन्त्रणमा लिए पनि मंगलबार भने आरोपसहित पक्राउ गरेको हो। उत्तर प्रदेशको लखिमपुर खेरी जिल्लाका किसानहरूलाई भेट्न जाने क्रममा आइतबार नै प्रियंकालाई नियन्त्रणमा लिएको थियो। हिंसामा मारिएका किसानलाई भेट्न जाँदा उहाँलाई नियन्त्रणमा लिएको थियो। उहाँलाई बुधबार आज नै अदालतमा प्रस्तुत गरिने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब खेल खबर। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा आजबाट प्ले अफका खेलहरू सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो क्वालिफायर खेलमा आज चितवन टाइगर्स र पोखरा राइनोज भिड्नेछन्। यो खेल अहिले केही बेरमा सुरु हुँदैछ। लिग चरणमा शीर्ष स्थानमा रहँदै चितवन तथा दोस्रो स्थानमा रहँदै पोखरा क्वालिफायरमा छनौट भएका छन्। यो खेलको विजेता फाइनलमा पुग्नेछ। पराजित हुने टोलीले भोलि दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछ। आजको दोस्रो खेलमा काठमाडौँ किङ्स 11 र भैरहवा ग्ल्याडिएटर्स भिड्नेछन्। यो खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। विजेताले पहिलो क्वालिफायरमा पराजित हुने टोलीसँग फाइनल प्रवेशको लागि खेल्नेछ। EPL क्रिकेटको फाइनल खेल यही शनिबार आयोजना हुनेछ। अब मौसम। भारतको बिहार तथा आसपासतिर अवस्थित न्यूनचापीय क्षेत्रको प्रभाव नेपालमा जारी छ, जसका कारण देशभर आंशिकदेखि सामान्य बदली भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आज बिहान आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै यस्तो जानकारी दिएको हो। विभागका अनुसार आज देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। कांग्रेस महाधिवेशन 10 जिल्लाको परिणाम आउँदा पौडेल समूह बलियो। भाजपाको निमन्त्रणामा कांग्रेसको टोली बिहिबार भारत जाने। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आज विश्वासको मत लिँदै। भारतमा कांग्रेस नेत्री प्रियंका गान्धी पक्राउ र EPL cricket qualifier खेलमा चितवन र पोखरा भिड्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि आजको मुद्दाको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।